पश्चिममा नेपाली कंग्रेस र माओवादी केन्द्रका कार्यकर्ताबीच झडप हुँदा 10 जना घाइते। सुनसरीको रामधुनीमा मेयरका स्वतन्त्र उम्मेद्वार मृत फेला। गठबन्धनको जनलहर देखेर विपक्षी दल त्रसित भएको प्रधानमन्त्री देउबाको भनाए। चुनावी आचार संहितामा जिम्मेवार बन्न दलहरूलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। सरकार विरोधी प्रदर्शन चर्किरहँदा संकटकाल घोषणा गरिएको भन्दै अमेरिका र युरोपेली संघद्वारा श्रीलंकाको आलोचना। र दोस्रो एकदिवसीय क्रिकेटमा नेपालद्वारा जिम्बाब्वे 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
रुकुम पश्चिमको चौरजहारी र आठबिसकोटमा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीच भएको झडपमा 10 जना घाइते भएका छन्। आठबिसकोट नगरपालिका 3 मा भएको झडपमा परी 2 प्रहरी सहित 7 जना घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। घाइते हुनेमा माओवादीका वडाध्यक्षका उम्मेद्वार केशरमान विक सहित तोलबहादुर विक, सन्तोष विक छन्। नेपाली कंग्रेसका डिलीराज बोहरा तथा सीता बोहरा घाइते भएका छन्। घाइतेले प्रहरीको नाम खुलाइएको छैन। त्यस्तै चौरजहारी नगरपालिका 1 मा भएको झडपमा परी 3 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा कंग्रेसका वडा सभापति यज्ञस विष्ट, तरुण दलका त्रिलोचन गिरी र कंग्रेस कार्यकर्ता घाइते छन्। टाउकोमा चोट लागेको सभापति विष्ट र विकलाई थप उपचारका लागि नेपालगंज लगिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विष्णुप्रसाद सोतीले जानकारी दिनुभयो।
सुनसरीको रामधुनी नगरपालिकाको नगर प्रमुख पदमा स्वतन्त्र उम्मेदवारी दिएका गणेश पौडेल मृत फेला परेका छन्। नेपाली कंग्रेसबाट बागी उम्मेदवारी दिएका पौडेल आज बिहान आफ्नै घर पछाडि आँपको बोटमा झुन्डिएको अवस्थामा मृत फेला परेको इलाका प्रहरी कार्यालय पकलीले जनाएको छ। उनले आत्महत्या गरेको हुन सक्ने प्रहरीको आशंका छ। स्वतन्त्र उम्मेद्वारको मृत्युले निर्वाचन कार्यक्रमलाई कुनै असर नपार्ने रामधुनी नगरपालिकाका मुख्य निर्वाचन अधिकृत विजय राज सुवेदीले जानकारी दिनुभयो। निर्वाचन आयोगले पौडेललाई कैंची चुनाव चिन्ह दिएको थियो।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको जनलहरलाई देखेर विपक्षी दल एमाले आत्तिएको बताउनु भएको छ। बुटवलमा आज चुनावी सभालाई सम्बोधन गर्दै उहाँले गठबन्धनको तागतबाट डराएकाहरूले विभिन्न भ्रम छरेको दावी समेत गर्नुभएको छ। गठबन्धनका साझा उम्मेद्वारले जितेमा आगामी 5 वर्षभित्र देखिने गरी विकास गर्ने देउवाको भनाइ थियो। उहाँले भन्नुभयो, बुटवलमा एमाले यत्तिका वर्ष जितेर के गर्यो? विपन्न र सुकुम्बासीहरूले आफ्नो समस्याबारे सोचेर भोट दिनुपर्छ। सभामा बोल्दै कंग्रेस नेता रामचन्द्र पौडेलले दलीय फाइदाका लागि नभई संविधान र संघीयताको रक्षाका लागि गठबन्धन गरिएको बताउनुभयो। एमाले अदालत र संसदलाई बन्धक बनाएको र विकासका सबै मार्गमा अवरोध गरेको पौडेलले आरोप लगाउनुभयो।
प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता कार्यान्वयनमा दलहरू नै जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। चुनावी प्रचारका क्रममा दलका नेताहरूले दिएको विवादास्पद अभिव्यक्तिप्रति लक्षित गर्दै थपलियाले ती अभिव्यक्तिबारे छानबिन भइरहेको समेत बताउनु भएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै प्रमुख आयुक्त थपलियाले नेताहरूको अभिव्यक्तिमा आयोग गम्भीर रहेको बताउनुभयो।
हरेक अभिव्यक्तिलाई आयोगले गम्भीरतापूर्वक लिएको छ। यो हेर्नको निम्ति एउटा टिम त्यहाँ चाहिँ खडा गरिएको छ। यो कुन कानुनको कुन दफा आचार संहिताको के विपरीत हुन्छ भन्ने उसले तयार गर्छ। यसको निम्ति एकजना माननीय आयुक्त नै तोकिनु भएको छ। उहाँले सिधै यसलाई स्पष्टीकरण सोध्न सक्नुहुन्छ। त्यसपछि कारवाही गर्नु पर्यो भने त्यो आयोगमा आउँछ। हामी त्यो जिम्मेवारीका साथ अहिले 40-42 वटा जुन स्पष्टीकरण भन्नु त्यसै गरी काम गरिराखेका छौँ।
अर्को प्रसंगमा प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन सम्बन्धी सबै तयारी पूरा भएको जानकारी दिनुभयो। 77वटै जिल्लामा मतपत्र ढुवानी गरिएसँगै केन्द्रबाट गरिने काम लगभग सकिएको थपलियाको भनाइ छ।
अहिले हामी लगभग तयारीको अन्तिम चरणमा छौँ। मुख्य रूपमा अब केन्द्रबाट गरिने कामहरू लगभग सबै टुङ्गिएका छन्। अब मतपत्र र आवश्यक सामान सहित खटिएका सबै कर्मचारीहरू हाम्रा मतदाताको नजिकको मतदान गर्ने ठाउँ, मतदान स्थल वा केन्द्रमा गएर यो मतदान कार्य सम्पन्न गर्न बाँकी छ। 27 गते सम्ममा सबै हाम्रा मतदाता यो चाहिँ निर्वाचन गर्ने कर्मचारी साथीहरू पुगिसक्नुहुन्छ।
र उहाँहरूले मौन अवधि घोषणा भएको उल्लेख गर्दै 28 गते र 29 गते जो जो नयाँ मतदाता हुनुहुन्छ उहाँहरूको र जस जसले आफ्नो हरायो भनेर विवरण दिनुभएको छ उहाँहरूको मतदाता परिचय पत्र वितरण गर्नुहुन्छ। साथ साथमा निर्वाचन गर्ने तरिका पनि सिकाउनुहुन्छ।
आयोगले गत वैशाख 13 गतेदेखि हिजोसम्म सबै जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र पुर्याएको हो।
वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका लागि संखुवासभाको दुर्गम भोटखोला गाउँपालिकामा आजबाट मतदान अधिकृत सहितको टोली खटिएका छन्। अति संवेदनशील मानिएको दुर्गम भोटखोलाका 10 मतदान केन्द्रमा 62 प्रकारका निर्वाचन सामग्री सहित टोली खटिएको हाम्रा सहकर्मीले जनाएका छन्। भोटखोलाका किमाङथाङका चेपुवा च्याम्ताका मतदान केन्द्र पुग्न पैदल हिँड्नुपर्ने भएकाले आजै उनीहरूलाई पठाइएको मुख्य निर्वाचन अधिकृत शान्तिप्रसाद आचार्यले बताउनुभयो। ती मतदान केन्द्र पुग्न कम्तीमा 4 दिन लाग्ने बताइएको छ।
हिमाल सफाई अभियान अन्तर्गत नेपाली सेनाको टोली ताप्लेजुङमा रहेको तेस्रो अग्लो शिखर कञ्चनजंघामा पुगेको छ। नेपाली सेनाले कञ्चनजंघामा पहिलो पटक आरोहण गरेको हो। क्याप्टेन राजु श्रेष्ठ र सिपाही अमित थापाको टोली आज बिहान 5:50 शिखरमा पुगेको सफाई अभियानमा संलग्न आङबाबु शेर्पाले जानकारी दिनुभयो। समुद्री सतहदेखि 8586 मिटरको कञ्चनजंघालाई प्राविधिक रूपमा आरोहण गर्न कठिन हिमाल भनेर चिनिन्छ। नेपाली सेनाको अगुवाईमा सगरमाथा, लोत्से, कञ्चनजंघा र मनास्लु हिमाल सफाई भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकामा सरकार विरुद्ध भइरहेको प्रदर्शनका बीच संकटकाल घोषणा गरेको भन्दै अमेरिका र युरोपेली संघले सो निर्णयको आलोचना गरेको छ। राष्ट्रपति गोताबाया राजापाक्सले गैरातीबाट लागू हुने गरी संकटकाल घोषणा गर्नुभएको छ। गम्भीर आर्थिक संकटको सामना गरिरहेको श्रीलंकामा सर्वसाधारणले खाद्यान्न, औषधि लगायतका अत्यावश्यक सामग्रीको अभाव झेलिरहेका छन्। कोलम्बो स्थित अमेरिकी राजदूत जुली चुङले जनताको आवश्यकता र समस्या समाधान गर्नुका सट्टा पुनः संकटकालको घोषणा गरिनु चिन्ताजनक भएको भन्दै सरकारले जनताको शान्तिपूर्ण आवाज सुन्नुपर्ने बताउनु भएको छ। ट्वीट गर्दै उहाँले भन्नुभएको छ, श्रीलंकालीले बेहोरिरहेको वास्तविक चुनौतीहरूसँग जुझ्न र देशमा सबैका लागि समृद्धि र अवसर रहने बाटोमा फर्काउन दीर्घकालीन समाधानको आवश्यकता पर्छ, त्यसमा संकटकाल सहायक हुन्न। यस्तै युरोपेली संघले संकटकालले अप्ठ्याराहरूको समाधान ननिस्कने, उल्टो थप समस्या निम्त्याउने चेतावनी दिएको छ।
रुसी सेना आफ्नो मुलुकबाट फिर्ता नभएसम्म शान्ति सम्झौता सम्भव नरहेको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। लन्डनको एक थिङ्क ट्याङ्कसँगको छलफल कार्यक्रममा राष्ट्रपति जेलेन्स्कीले रुसी सेना फिर्ता हुनुपर्ने आफूहरूको न्यूनतम शर्त रहेको बताउनु भएको हो। रुस अहिले युक्रेनी सहर मारियोपोलको पूर्ण नियन्त्रण कायम गर्न प्रयासरत छ। त्यहाँ एउटा स्टिल कारखानामा अझै पनि सर्वसाधारण फसिरहेकाले उनीहरूको सुरक्षाका निम्ति राष्ट्रसंघले समेत अपील गरेको छ। उनीहरूलाई सुरक्षित रूपमा सो स्थानबाट बाहिरिन दिन रुसी पक्षसँग आग्रह गरिएको छ।
अब खेल प्रसंग। नेपालले दोस्रो एक दिवसीय म्याचमा पाहुना टोली जिम्बावे एलाई 9 विकेटले पराजित गरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जिम्बावेले प्रस्तुत गरेको 88 रनको झिनो लक्ष्य नेपालले 11.2 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा सुनिल धमलाले सर्वाधिक 38 रन जोडे। यस्तै आसिफ शेखले 34 तथा विनोद भण्डारीले 4 रन जोडे। जिम्बावेको ब्रान्डन माभुताले 1 विकेट हात पारे। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको जिम्बावेले 31.5 ओभरमा अल आउट हुँदै 88 रन बनाएको थियो। जितसँगै नेपालले 3 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। एक दिवसीय सिरिजको अन्तिम खेल पर्सि सोमबार हुनेछ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बावे एसँग सिरिज खेलिरहेको हो। यसअघि भएको 3 खेलको टी20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो।
गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आज एक कार्यक्रमको आयोजना गर्दै नवौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज राखेपका सदस्य सचिव टंकलाल घिसिङ, उपाध्यक्ष शिव कोइरालाले लोगो र मस्कट सार्वजनिक गर्नुभएको हो। यस्तै प्रतियोगिताका लागि एकताबद्ध देश खेलकुदको सन्देश भन्ने नारा समेत सार्वजनिक गरिएको छ। खुला प्रतिस्पर्धाबाट छनौट गरिएको लोगो र मस्कट भोलानाथ पौडेलले डिजाइन गरेका हुन्। नारा सुयोग्य राज काफ्लेले रचना गरेका हुन्। आगामी जेठ 22 देखि 28 गतेसम्म सञ्चालन हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 36 खेल समावेश गरिएका छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। रुकुम पश्चिममा नेपाली कंग्रेस र माओवादी केन्द्रका कार्यकर्ता बीच झडप हुँदा 10 जना घाइते। सुनसरीको रामधुनीमा मेयरका स्वतन्त्र उम्मेद्वार मृत फेला। गठबन्धनको जनलहर देखेर विपक्षी दल त्रसित भएको प्रधानमन्त्री देउबाको भनाई। चुनावी आचार संहितामा जिम्मेवार बन्न दलहरूलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। सरकार विरोधी प्रदर्शन चर्किरहँदा संकटकाल घोषणा गरिएको भन्दै अमेरिका र युरोपेली संघद्वारा श्रीलंकाको आलोचना। र दोस्रो एक दिवसीय क्रिकेटमा नेपालद्वारा जिम्बाब्वे 9 विकेटले पराजित। हवस् त, यिनी प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।